नबोले पनि हुन्छ नि। जस्ता मेरा भाइहरू मैले नजिकैबाट चाहिँ केही हदसम्म उहाँहरूलाई चाहिँ नेवी सङ्घ छँदाखेरि चाहिँ गगन थापाजीलाई महामन्त्री बनाउन मैले सहयोग गरेकै हो।
प्रशिक्षित पनि गर्नुभयो होला।
अनि त्यसपछि विश्व प्रकाशजीलाई नि हो, राम्रा भाइहरू हुन्। त आजकल जुन प्रकारले बोल्नुहुन्छ नि, यो 15 गते चैत 15 गतेको घटनालाई ज्ञानेन्द्र जिम्मेवार छन्, के बोलेको थियो? राज्य आतङ्क हो त्यो चैत 15 गतेको त कुरा पुरा कुरो खुल्दै आइरहेको छ। आज किन चाहिँ त्यो 15 गतेको घटनालाई लिएर एउटा निष्पक्ष छानबिन आयोग किन गठन हुँदैन? मेरो चाहिँ भाइ रमेश लेखकजी, मैले अत्यन्त नै चाहिँ पहिलो संविधान सभा माया गर्ने अलिकति दिमाग भएको भाइ हो, गृहमन्त्री हुनुहुन्छ।
गृहमन्त्री।
म यही तपाईँको मिडियाबाट भन्न चाहन्छु, किन त्यो आयोग गठन हुँदैन? किनभने आयोग गठन हुनासाथ त सबै चाहिँ एकदम छर्लङ्गै देखिन्छ। त्यस कारणले उहाँहरू चाहिँ के को गठन गर्ने, के को गठन गर्ने,
कुरा त निकै चर्को थियो, पूर्व राजालाई समेत बोलाउने कुराकानी थियो।
बोलाइदिए त भइगयो नि, थुन्ने कुरा पनि भएको थियो, थुन्ने त भइगयो नि। कानुन बमोजिम ल्याएर राजाले पनि तयार हुनुपर्छ।